शिक्षामा समर्पित समस्त शक्ति बरेङ गाउँपालिकाको कार्यालयको एकै मञ्चमा शिक्षक, विद्यार्थी, अभिभावकको हातेमालोको सम्मानमा बरेङ गाउँपालिकाको ऐतिहासिक कार्यक्रम 41 जनालाई गर्यो गाउँपालिकाले यसरी सम्मानित। बरेङ गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय हुग्दिशिर बागलुङमा एक भव्य सम्मान तथा पुरस्कार वितरण कार्यक्रम आज सम्पन्न भएको छ। 2081 को एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, उनीहरूलाई उत्कृष्ट बनाउन अहोरात्र खटिने शिक्षक, विद्यालय व्यवस्थापन समिति, लेखा सहायक, बाल शिक्षक, विद्यालय सहयोगी र प्रधानाध्यापक सम्मलाई सम्मान गरिएको यो कार्यक्रम बरेङ गाउँपालिकाको शिक्षा क्षेत्रमै ऐतिहासिक बन्न पुगेको छ। कार्यक्रममा जम्मा 41 जनालाई सम्मानित गरिएको थियो, जसमा 12 जना विद्यार्थी समेत रहेका थिए। सबैलाई गाउँपालिकामै उत्पादन गरिएको गलबन्दी, त्यसैगरी नगद राशि र सम्मान पत्र प्रदान गरी सम्मान गरिएको थियो। यो सम्मानले न केवल व्यक्तिगत उत्साह बढाएको छ, बरु समग्रमा बरेङ शिक्षा क्षेत्रलाई एकताको नयाँ पाठ सिकाएको छ। बरेङ गाउँपालिकाका शिक्षा अधिकृत सूर्यप्रसाद शर्माले कार्यक्रममा दिएको जानकारी अनुसार विगत वर्षहरूको तुलनामा पालिकाको शैक्षिक स्तर उल्लेखनीय सुधार आएको छ, जसको श्रेय शिक्षक, अभिभावक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति र स्थानीय तहलाई जान्छ। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरू विद्यार्थी, शिक्षक र विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूले एउटै कुरामा जोड दिए, हामी सबै मिलेर मात्रै शैक्षिक सुधार सम्भव छ। केवल अभिभावक, शिक्षक वा विद्यार्थी एक्लैले चाहे पनि अपेक्षित नतिजा आउँदैन। सबै पक्षको हातेमालो र सहकार्यले मात्रै बरेङको शिक्षालाई गुणस्तरीय, व्यावहारिक र उदाहरणीय बनाउन सकिन्छ भन्ने सन्देश स्पष्ट रूपमा कार्यक्रमले दिएको छ। यस सम्मान कार्यक्रमले बरेङ गाउँपालिकाका सम्पूर्ण बासिन्दा, शिक्षकदेखि विद्यार्थी, अभिभावकदेखि जनप्रतिनिधिसम्म सबैलाई गर्व गर्न लायक बनाएको छ। बरेङको शिक्षा विकासको यो सामूहिक यात्रा अझ सफल बनोस्, हाम्रो शुभकामना छ।